नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
म शिव गुरुङलाई दुईवटा कुरा राख्न चाहन्छु र तपाईँले यो जुन एउटा सहयोग जीटीएबाट जुन सहयोग पाउनु भएको छ यसलाई सानो नसम्झिनुहोस् र यसलाई नै सँगालेर लानुहोस् र भविष्यमा तपाईँको निम्ति पाठशालाको पक्षबाट जे गर्नुपर्छ हामी सदैव सञ्चालन समिति सँगसँगै सम्पूर्ण शिक्षक शिक्षिका हामी तयार रहेको तपाईँलाई जनाउँदै पाठशाला न्यानो स्वागत जनाउँदै तपाईँलाई म यो शुभ अवसरमा हतापत्ता गर्न चाहन्छु। अति नै खुसीको दिन र विगत 2017 को आन्दोलनमा शहीद हुने परिवारलाई माननीय दार्जिलिङ गोर्खा दार्जिलिङ क्षेत्रीय प्रशासन गर्दै एउटा साधारणत नोकरी दिएकोमा चाहिँ हामी उहाँलाई एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। सँगसँगैमा स्वर्गीय शहीद महेश गुरुङका परिवारबाट उहाँका दाजु सुशील शिव गुरुङलाई नियुक्ति दिएर पठाउनु भएको छ र आज उहाँको नियुक्तिलाई तपाईँ एकछिन आउनुहोस् र आज विशेष रेलिङ उच्चतर माध्यमिक विद्यालयको खुसीको दिन मैले महसुस गरेँ, किनकि जीटीएका प्रमुख कार्यपाल माननीय अनित थापाज्यूले विगत 2017 सालमा शहीद हुने हाम्रा वीर वीराङ्गनाहरूलाई ससम्मान प्रदान गर्नुहुँदै एउटा जुन नोकरी प्रदान गर्नुभएको छ, यसमा पाठशालाको तर्फबाट सञ्चालन समिति तर्फबाट म माननीय अनित थापाज्यूलाई आभार व्यक्त गर्दछु। सँगसँगैमा शाखाका सम्पूर्ण प्रतिनिधिगण लगायत रेलिङ कैंजले समष्टिका कार्यकारिणी पाँच सभासद साथै सञ्चालन समितिको माननीय सभापति श्री सतीश शर्माज्यूले जुन पहल गरिदिनु भयो र उहाँलाई पनि पाठशालाको तर्फबाट मुरीमुरी धन्यवाद टक्राउन चाहन्छु। र यसै विषयमा जम्मा 13 जना शहीद परिवार सम्पूर्ण 13 जनालाई एउटा जीटीएले नोकरी दिनु सक्यो, यो बहुत ठुलो कुरा हो। यसलाई ससम्मान पाठशाला सदैव सम्मान गर्दछ र अन्तमा उहाँहरू सबैलाई पाठशालाको पक्षबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार है। र म रञ्जित खवास, रेलिङ शाखा महासचिव, यहाँ हुनुहुन्छ रेलिङ शाखाको सभापति। र आज हामी किन उपस्थित छौँ भन्दाखेरि है, 2017 देखि यता जुन गोर्खाल्याण्ड आन्दोलनमा शहीद बने र उहाँका परिवारहरूलाई गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पहलमा जुन 7 तारिक सेप्टेम्बर 2022 को दिन जम्मा 13 जनालाई ग्रुप सी अनि डीमा एपोइन्टमेन्ट लेटर दिनुभयो, एपोइन्टमेन्ट गर्नुभयो। र यो कार्यको निम्ति हामी रेलिङ कैंजले समष्टि अधीनस्थ रेलिङ शाखामा पनि एकजना शहीद बन्न पुगेको हुँदा स्वर्गीय शहीद महेश गुरुङको दाजु शिव गुरुङलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी साथै गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनले रेलिङ हायर सेकेन्डरी स्कुलमा जुन नियुक्ति दिनुभएको छ र यो कार्यको निम्ति हामी रेलिङ शाखा हामी अत्यन्तै खुसी छौँ। र यस उदाहरणीय कार्यको निम्ति क्षेत्रीय सभासद आदरणीय सतीश पोखरेलज्यू साथै गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका कार्यपाल आदरणीय अनित थापाज्यूलाई हामी पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ।